मुला एक दिन बर्थडे पऱ्यो, 3 दिन हराउँछस् त, के गर्ने?
जिम आएको भन्नलाई मात्रै।
जिम जान्छ है भन्नको लागि मात्र होइन, होइन?
आउँदैन, सुरेश दाइले फेरि नयाँ भर्ना गर्छन् कि जस्तो लाग्यो एक हप्ता हराएपछि भाइ पैसा भन्ने एक दिन देखिनु पर्छ।
आउनु लाग्थ्यो कि नदिएको?
सेम सेम हेर्न, निकै उस्ता उस्ता।
म हिँडिसकेँ, हेलमेट लाएर निस्केको, उसले त म आउँदैन।
मलाई बदनाम गरेछ।
दुइटै एकमाथि एक सबै तिमीहरू हाँस्छ मुला।
उहाँ देख्यो होला नि, उहाँ नुवाकोट देख्यो होला नि।
अँ, देखेँ नयाँ त पुरै देखेँ system.
So hello everyone, welcome back to the Team Fitness Zone. So आज चाहिँ हाम्रो कटिङ सिरिजको डे 13 र आज हामी हान्नु गइरहेको छौँ चेस्ट एन्ड ट्राइसेप। आजको स्ट्रेचिङ स्टार्ट गरौँ, स्ट्रेचिङ गरेर केही टाइम वार्मअप गरौँ, त्यसपछि दाइ आउनुभयो भने दाइपछि बल्ल हाम्रो डे 19 को कटिङ सिरिज डे 13 स्टार्ट हुन्छ। So hope you guys enjoy the video.
दाइ थकित देखिनु भयो पुरै यार, लास्टै थाकेर आएको देख्नु भयो त।
होइन, दाढी साडी कटाउन भने त्यस्तै भएछ कि।
मैले त आज क्लिन हानिदिएको, आज त क्लिन सेभ हानिदिएको, आज फेरि थियो क्या अलिकति चिक्ना भइदिएको थियो अन्त। छोक्रा जवान हुए। अँ, त्यो हान्ने हो।
आज चाहिँ त्यो हान्नु पर्छ।
कुन?
रड हान्नु पर्छ।
लामो रडमा?
हँ?
रडमा?
अँ, अस्तिदेखि हान्थेँ।
कुनमा हान्ने? Incline, flat, decline?
डिक्लाइनै हान्न मन त।
डिक्लाइन रड हान्ने? सुरुमै त्यो हान्नु त्यसो भए। हुन्छ? ल, ठिक छ, ल। अब त्यसो अलिअलि वार्मअप हान्नु, स्ट्रेचिङ गर्नु, अनि आजको वर्कआउट स्टार्ट। सुरुमा हजुरले हान्नुहुन्छ होइन? त्यसको 30 KG, 30 KG। Decline chest press 30 केजीको साइड।
कति हान्यो?
12, 12।
Nice, come on. Easy, easy. राम्रो, दामी दामी। Come on. Push. Yeah. दामी। फुट्ला सर हो।
1, 2, 3. Easy. Nice.
So okay everyone, आज चाहिँ हाम्रो चेस्ट वर्कआउट सकिसकेको छ। अब चाहिँ हामी ट्राइसेपमा जान लागेका छौँ। रोपमा पुस डाउन, अनि त्यसपछि स्ट्रेटहरूमा पनि रिभर्स पुस डाउन होइन दुईवटा, अनि किक ब्याक तिनवटा, अनि लास्टमा चाहिँ डिप्स हानेर चाहिँ हामीले आजको पनि ट्राइसेप वर्कआउट सकाउँछौँ। सो वर्कआउट गर्नु लागि let's do some fun, bro. आज हामी फर्स्ट सेटमा ट्राइसेपको लागि ट्राइसेप रोप पुस डाउन हान्न गइरहेका छौँ। दाइ त्यो अस्ति हाने जसरी सेम हान्ने पोजिसन कि चेन्ज गर्ने हो? हल्ला कति उभिएर हान्ने हजुर, कतिको इफेक्टिभ फिल हुन्छ? मलाई चाहिँ बसेर अलिक धेरै इफेक्टिभ हुन्छ क्या, त्यही भएर हो के। दामी पऱ्यो त यार, राम्रै देखियो। मेन फोकसै ट्राइसेप भयो। Yeah. Yeah. Yep. Yeah. Yeah. Ah. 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 9, 10, 11. Yep. Come on. Five more. Yeah. Four more. Yeah. Two more. Yep. Two more. Last one. Yeah. Oh. No. Yep. Yeah.